स्याङ्जा जिल्ला अर्जुन चौपारी वडा नम्बर 2 लामडाँडाका 3 जना मृगौला पीडितलाई 10,21,116 रुपैयाँ सहयोग हस्तान्तरण गरिएको छ। लामडाँडाबाट पोखरा आई बसोबास गर्नेहरूको हालै स्थापित साझा संस्था लामडाँडा सम्पर्क समाज पोखराले शनिबार पोखरा 10 रामबजार स्थित भमरकोट पार्टी प्यालेसमा तेस्रो चरणको सहयोग हस्तान्तरण कार्यक्रम आयोजना गरी मृगौला पीडितहरू क्रमशः चौमाया गुरुङ, डिलबहादुर गुरुङ र सुस्मिता गुरुङलाई स्वास्थ्य उपचारको लागि सहयोग हस्तान्तरण गरिएको हो। मणिपाल शिक्षण अस्पताल, फिस्टेल र चरक हस्पिटलमा डायलिसिसमा रहेका मृगौला पीडित 3 गुरुङहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित तमुहे तमु समाज युकेमा सङ्कलित 3,80,954 रुपैयाँ, तमुहे तमु समाज काठमाडौँबाट सङ्कलित 1,13,693 रुपैयाँ, लामडाँडाबाट सुनवल किर्तिपुरमा बसोबास गर्ने सहयोगीहरूबाट 1,25,800, दिग्दर्शन युवा परिवार लामडाँडाको अभियानमा कतारबाट प्राप्त 1,37,469, हङकङ निवासी रनमाया गुरुङले पीडित चौमाया गुरुङ उपचारको लागि सङ्कलित 1,10,500, लामडाँडा चेलीबेटीहरूबाट 14,505, विभिन्न सहयोगी युके, अमेरिका, साउदी अरब लामडाँडावासीका तर्फबाट प्राप्त 1,35,200 रुपैयाँ वितरण गरिएको थियो। कार्यक्रममा मृगौला पीडित चौमाया गुरुङलाई 4,59,172 रुपैयाँ, डिलबहादुर गुरुङ र सुस्मिता गुरुङलाई जनही 2,80,972 रुपैयाँ सहयोग हस्तान्तरण गरिएको थियो। मृगौला पीडितहरूलाई कार्यक्रममा प्रमुख अतिथि अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष क्याप्टेन लालबहादुर गुरुङ, तमुहे तमु समाज युके तथा लामडाँडा सम्पर्क समाज पोखराका सल्लाहकार नारायण गुरुङ, लामडाँडा सम्पर्क समाज पोखराका अध्यक्ष क्याप्टेन टेकबहादुर गुरुङले सहयोग वितरण गर्नुभएको थियो। प्रमुख अतिथि वडा अध्यक्ष क्याप्टेन लालबहादुर गुरुङले सहयोग हस्तान्तरण गर्दै एकता नै बल भएकाले गाउँका मृगौला पीडितहरूको सहयोगमा टेवा पुगेको बताउनुभयो।
गाउँदेखि कुनै ठाउँमा आफ्नो कुनै कर्मक्षेत्रमा जानुभएका भाइ छोराहरू, दाजुभाइहरू, दिदीबहिनीहरूले उहाँहरूप्रति उहाँहरूको शीघ्र सुस्वास्थ्यको कामना गर्छु भनेर सहित हामी अर्थ सङ्कलन गर्न जुट्छौँ भनेर सबै यसरी जुटेको देख्दाखेरि लामडाँडावासीको मुटु एक छ भन्ने मलाई ठुलो विश्वास भयो। अब हामी जे पनि गर्न सक्छौँ, जे पनि आँट्न सक्छौँ भन्ने आँट आयो मलाई। त्यसो भएको हुनाले अब हाम्रो सम्पर्क समाज गठन गर्नुभएको छ। उहाँहरूबाट पनि अपेक्षा राखेको छु। यहाँको मूल समिति हुन्छ, त्यसपछि गएर गाउँ टोल टोलमा हामीले उपसमिति गठन गरेर यो कार्यक्रमलाई हामी सफल पार्छौँ भन्ने अपेक्षा पनि लिएको छु। र उहाँहरूलाई उहाँहरूको जीवनदान गर्नको लागि होस्टेमा हैँसे मिलाएर, काँधमा काँध मिलाएर यो दानवीरहरू आफ्नो अन्तरात्मादेखि उहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरूको यो दानवीरहरूलाई, दानवीर मनहरूलाई म धन्यवाद टक्र्याउन चाहन्छु र साथसाथै यहाँहरूको शीघ्र सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु।
उहाँले लामडाँडावासी जहाँ रहे पनि भावना जोडिएकाले देश विदेशबाट सहयोग प्राप्त भएको र उक्त सहयोग मात्र नभई मृगौला पीडितहरूका लागि शीघ्र स्वास्थ्य लाभको शुभेच्छा समेत दिनुभयो। विकाससँगै विनाश पनि आउने भएकाले सबै सचेत रहन आग्रह गर्दै आगामी दिनमा जन्मगाउँ लामडाँडाको विकासका लागि सबै एकता हुन उहाँको आग्रह थियो।
यो समयले ल्याएको कुरा हो, डराउनु पर्दैन। भोलि बिहान एक दिन त जन्मको आखिरी लक्ष्य भनेको मर्नु हो, त्यसमा डराउनु पर्ने अवस्था केही पनि छैन, तर मर्दैन। त्यसको पनि उपायहरू हुन्छ, समस्याले उपाय लिएर आएको हुन्छ। समस्या देख्दैमा डराउनु नै हुँदैन, अत्तालिहाल्नु पनि पर्दैन।
गाउँका मृगौला पीडितहरूका लागि सहयोगको अभियान सुरु गरिएको लामडाँडा स्थित दिग्दर्शन युवा परिवारका अध्यक्ष भविराज गुरुङले सहयोगीहरूलाई धन्यवाद दिँदै असल कर्म गरे सबैको साथ पाइन्छ भन्ने उदाहरण प्रस्तुत भएको बताउनुभयो।
सत्यताको गहिराइमा पुग्ने बिन्दु हुँदैन। हामी विभिन्न स्कुल अफ थट एप्रोचबाट हामी त्यसमा गाइडेड भएका हुन्छौँ, विभिन्न सोचबाट गाइडेड भएका हुन्छौँ। हिन्दुइजम हुनसक्छ, बुद्धिज्म हुनसक्छ, मार्क्सिजम हुनसक्छ, फ्रेडियन, फोकडियन, जे पनि हुन सक्छौँ। तर सोसियो कल्चरल स्टडीमा सत्य भनेको हामी जुन माटोमा हुर्क्यौँ र त्यो माटोबाट हाम्रो आत्मामा जुन प्रकारको ज्ञान उत्पन्न हुन्छ त्यो नै सत्य भनेर भनिएको छ। यो सोसियल स्टडी, सोसियो कल्चरल स्टडीमा आउने एउटा थ्योरी आउँछ। साँच्चै त्यो रहेछ भन्ने प्रमाण आज दिग्दर्शन युवा परिवारले एउटा फेसबुकको पेज मार्फत अनुरोध अपिल गर्यो मृगौला पीडितहरूको लागि। सम्पूर्ण परिचित अपरिचित दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट, दिग्दर्शन युवा परिवारको तर्फबाट हामी हार्दिक नमन गर्न चाहन्छौँ। उहाँको पसिनाको बुँद बुँदको कदर गर्दै हामी कृतज्ञता जाहेर गर्दछौँ, हामी आभार प्रकट गर्न चाहन्छौँ।
प्राप्त ज्ञान नै सत्य भएकाले सकारात्मक सोचका साथ सत्यताको मार्गमा कामबाट पहिचान स्थापित गर्नुपर्ने भनाइ राख्दै मृगौला पीडितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। यसरी नै दिग्दर्शन युवा परिवारका सचिव गङ्गा बहादुर गुरुङले सहयोग सङ्कलन अभियानका बारेमा जानकारी दिँदै युवा परिवारलाई प्राप्त सहयोगको विवरण प्रस्तुत गर्नुभयो।
उद्देश्य के लिनु उडी सुन्नु चन्द्र एक भन्छ, त्यही किसिमले हामीले यो विपत्तिलाई हामी छलाङ मान्न सक्छौँ, यसलाई पार गर्न सक्छौँ भन्ने हेतुले हामी क्लबको साथी मात्र सामान्य छलफल गरेर हाम्रो अभिभावक त्यस क्षेत्रका वार्ड अध्यक्षज्यू, टोल संयोजक, टोल विकास समितिका संयोजकज्यू लगायतसँग हामी परामर्श लियौँ। हामीले परामर्श लिएपछि उहाँहरूले हामीलाई एकदमै सराहनीय कार्य, अत्यन्तै राम्रो कार्य, यो कार्यलाई तुरन्त रूपमा अगाडि सुचारू गर्नुहोस् भन्ने किसिमको हामीले अनुमति पायौँ र सोही अनुमति अनुसार अब हामीले कस्तो किसिमले अभियान सञ्चालन गर्ने त भन्ने कुरामा हामीले गाउँभन्दा बाहिर पोखरा, काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा रहनुभएका अत्यन्तै जुझारु, अत्यन्तै विद्वान हाम्रा अग्रज दाजुभाइहरूसँग हामीले हाम्रो अभियानलाई हामी कसरी अगाडि बढाउन सक्छौँ भनेर हामी छलफल गऱ्यौँ। विदेशमा रहेका साथीहरूसँग पनि छलफल गऱ्यौँ र हाम्रो योजना के थियो त भन्दाखेरि एउटा समिति बनाउने, अभियानको एउटा समिति बनाउने र हामीले एउटा लक्षित बजेट गराउने, कतिसम्म हामी रकम सङ्कलन गर्न सक्छौँ त्यो लक्ष्यमा हामी पुग्नै पर्छ, त्यस्तो किसिमले हामीले यो अभियानलाई सञ्चालन गरौँ भन्दै जाने क्रममा फेरि हामीलाई एउटा सुझावहरू, पृष्ठपोषणहरू के आयो भने हामी समिति गठन गर्दै गर्दा हाम्रा बिरामीहरूलाई उपचारको क्रम ढिलो हुन सक्छ, यसर्थ हामी समिति गठनतर्फ नलागौँ, यथाशीघ्र हामीले यो अभियानलाई अगाडि बढाउँ भन्ने किसिमको सुझावहरू आएपछि र हामीले फेरि हामी क्लबको साथीहरू एकचोटि बसेर एउटा नारा बनायौँ, हाम्रो अभियान सबैको अनुदान तपाईँको अमूल्य सहयोग कसैलाई जीवनदान भन्ने किसिमको एउटा नारा बनायौँ कि हाम्रो अमूल्य सहयोगले गर्दाखेरि उहाँहरूलाई हामी जीवनदान जस्तै अनुभूति हुन्छ भन्ने हेतुले एउटा मानव नै मानवीय सेवा नै महान धर्म हो भन्ने किसिमले मात्रै फेसबुक पेजबाट हामीले अपडेट गऱ्यौँ, अभियानलाई सुरुवात गऱ्यौँ। हामीले सुरुवात गर्ने बित्तिकै त्यसको आउटपुट, त्यसको रिजल्ट अत्यन्तै राम्रो आयो। हामीलाई हाम्रो अनुरोधलाई र हाम्रा बिरामीहरूलाई माया गरेर बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँहरूले फोन, हाम्रो सम्पर्क नम्बरहरू राखेका थियौँ, त्यो सम्पर्क नम्बरमा हामीलाई कल आयो, हाम्रो सम्पर्कमा आउनुभयो र धेरै मनकारी महानुभावहरूले सहयोग गर्नुभयो। र आज मात्रै हामीले तमु समाज युकेबाट यो सहयोगको रकम हस्तान्तरण गरियो। म उहाँहरूप्रति अत्यन्तै आभार छु, उहाँहरूप्रति अत्यन्तै ऋणी छु। त्यसै गरी लामडाँडा पुर्ख्यौली घर भई हाल काठमाडौँ र किर्तिपुर निवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूबाट पनि सहयोगको रकम आएको छ। उहाँहरूलाई पनि क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी योभन्दा पहिले हाम्रो अनुरोधलाई स्वीकार गरेर हाम्रो अभियानलाई सफल बनाउनको लागि छिमेकी गाउँहरूबाट चिरियका समन्वय समिति, त्यसै गरी चिरियका समन्वय समितिका विभिन्न उपशाखाहरूमा रहनुहुने सल्लाहकारहरू स्पेनबाट, कोरियाबाट लगायतका ठाउँहरूबाट हामीलाई ठुलो सहयोगसहित हाम्रो अभियानलाई सफल बनाउनु भएको छ। उहाँहरूप्रति अत्यन्तै कृतज्ञता छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। र अहिलेसम्म जति व्यक्तित्वहरूले, जति महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म सम्पूर्णलाई पुनः स्मरण गर्दै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र यो त भयो बाह्य सहयोगको कुराहरू। र अब हामी आन्तरिक रूपमा फेरि गाउँभित्र पनि अब सहयोगको अनुरोध गर्नु पर्यो भनेर हामी घर दैलो कार्यक्रम गऱ्यौँ, घर घरै गयौँ र हाम्रो अनुरोधलाई स्वीकारेर सबै गाउँलेहरूले साथ दिए हामीलाई। धेरै थोरै आफूले जति सकिन्छ आफूले खाएको मानाबाट थोरै कटाएर कसैको लागि जीवनदान हुन्छ भने भन्ने हेतुले हामीले थोरै भने पनि अथवा धेरै भने पनि रकम सङ्कलन गरियो। र रकम सङ्कलन गर्ने क्रममा योभन्दा पहिले गाउँबाट मात्र 1,63,000 लगभग रकम सङ्कलन गऱ्यौँ र उक्त रकम हामीले मृगौलाबाट बिरामी हुनुभएका आदरणीय दिलबहादुर गुरुङ र आदरणीय सुस्मिता गुरुङज्यूलाई हस्तान्तरण गरिसकेको अवस्था यहाँहरूमाझ जानकारी गराउँछु। र त्यसै गरी आदरणीय चौमाया दिदीको लागि हामीले फेरि पुनः गाउँमा रकम उठायौँ र हामीले गाउँबाट उहाँलाई 67,700 रुपियाँ उहाँको लागि मात्र रकम सङ्कलन गर्न सफल भयौँ र सो रकम आज हामी केही समयपछि हस्तान्तरण गर्न गइरहेका छौँ। त्यसै गरी कतारमा भएका हाम्रा दाजुभाइहरूले उहाँहरूले तिनैजना बिरामीहरूको लागि बराबरी रूपमा 100-100 रियल उहाँको साउदी रियल पठाइसक्नु भएको र उक्त हस्तान्तरण समेत भइसकेको अवस्था छ। फेरि त्यसै गरी अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 2 लामडाँडा चौतरामाथि घर भई हाल कतारमा कार्यरत खेमबहादुर गुरुङज्यू, उहाँले आफ्नो कार्यरत कम्पनी लुलु हाइपर मार्केटमा नेपाली दाजुभाइहरूबाट रकम सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ र उक्त रकम नेपाली रकम रु 1,02,588 रुपियाँ 74 पैसा हामीलाई पठाइसक्नु भएको छ। त्यसै गरी अर्जुन चौपारी 2 लामडाँडा भक्तिकोट निवासी पूर्णबहादुर विक, यहाँहरूले राम्रोसँग परिचय उहाँलाई खुलाउँदा शेरबहादुर विकको छोराले आफ्नो कम्पनी रमिज हाइपर मार्केटबाट त्यहाँका दाजुभाइहरूबाट 34,881 रुपियाँ 57 पैसा हामीले पठाइसक्नु भएको छ र यो रकम तिनैजनालाई बराबरी रूपमा बाँडिदिनु भन्ने कि हामीलाई सुझाव आएको छ र उक्त रकम हामीले दामासाही रूपमा तिनैजनालाई बराबर बाँड्दाखेरि 45,828 रुपियाँ बराबरी रूपमा केही समयपछि हामी हस्तान्तरण गर्नेछौँ। त्यसै गरी अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल युकेमा कार्यरत मिना कुमारी गुरुङज्यू, उहाँलाई अहिले पितृशोक परेको छ। उहाँप्रति मेरो समवेदना एवं सहानुभूति छ। त्यसै गरी उहाँको मृतक बुवाको स्वर्गमा चिर शान्ति एवं वैकुण्ठवासको पनि म श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँबाट तिनैजनालाई बराबर रूपमा बाँडिदिनु भनेर 21,000 रुपैयाँ नगद हामीलाई पठाइदिनु भएको थियो। यो रकम हामीले दामासाही रूपमा बाँड्दाखेरि 7-7 हजारको दरले हामी अहिले नै यो हस्तान्तरण गर्नेछौँ। त्यसै गरी डमबहादुर गुरुङ अर्जुन चौपारी 2 पुरनघर, हाल साउदीमा कार्यरत हुनुहुन्छ। पुरनघरे साइला भनेपछि उहाँ परिचित हुनुहुन्छ। उहाँबाट 10,500 रुपियाँ तिनैजना बिरामीलाई बराबर रूपमा बाँडिदिनु भनेर पठाइदिनु भएको छ र दामासाही बाँड्दाखेरि झनै 3,500को दरले हामी हस्तान्तरण गर्नेछौँ। त्यसै गरी उहाँकी साली भिरकोट 1 बैरगारी माइती घर भई हाल अमेरिकामा कार्यरत हुनुहुन्छ। उहाँले पनि कतै न कतैबाट हाम्रो नाताले छोएको कारणले गर्दाखेरि हाम्रो यो समस्याबाट कति पनि पन्छिएर बस्न सक्नु भएन। उहाँमा पनि सहयोगको भावना जाग्यो र मानवीय धर्मले उहाँले पनि 15,000 रुपैयाँ तिनैजनालाई बराबर रूपमा बाँडिदिनु भनेर पठाइदिनु भएको थियो र दामासाही बाँड्दाखेरि 5-5 हजारको दरले हामी केही समयपछि हस्तान्तरण गर्नेछौँ। र त्यसै गरी अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 2 लामडाँडा काउले निवासी छविलाल गुरुङज्यू र सम्पूर्ण उहाँको परिवारको तर्फबाट पनि 21,000 रुपैयाँ नगद प्राप्त भएको छ र दामासाही बाँड्दाखेरि तिनैजनालाई 7-7 हजार रुपियाँ हामी हस्तान्तरण गर्नेछौँ। र यसरी नै एकमुष्ट यो रकमहरू जोड्दाखेरि हाम्रो आदरणीय दिदी चौमाया गुरुङज्यूलाई 1,36,028 रुपियाँ हामी अहिले हस्तान्तरण गर्दैछौँ भने मृगौलाबाट बिरामी हुनुभएका आदरणीय दिलबहादुर गुरुङज्यू र सुस्मिता गुरुङज्यूलाई 61,300 रुपियाँ, 328 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ।
उक्त कार्यक्रममा विगतदेखि पत्रकारिता मार्फत साथ सहयोग गर्दै आएका कास्की आवाजका सम्पादक हुमबहादुर गुरुङ हालै तमुधी नेपालको गरिमामय अध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको भन्दै दोसल्ला, खादा र बुकेबाट प्रमुख अतिथि वडा अध्यक्ष क्याप्टेन लालबहादुर गुरुङ, सम्पर्क समाजका अध्यक्ष क्याप्टेन टेकबहादुर गुरुङ, युवा परिवारका अध्यक्ष भविराज गुरुङ, स्टार्स स्टुडियोकी प्रबन्ध निर्देशक जसु गुरुङले बधाई ज्ञापन गर्नुभयो। उक्त अवसरमा नवनिर्वाचित अध्यक्ष गुरुङले एकतामा नै शक्ति, अधिकार, स्वाभिमान रहेका गुरुङहरू जहाँ रहे पनि एउटै माला गाँसिनु पर्दछ भन्दै मृगौला पीडितहरूको शीघ्र स्वास्थ्य लाभ र सहयोगीहरू एवं लामडाँडा सम्पर्क समाजलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
मलाई अत्यन्तै खुसी लागेको छ। मेरो चाहिँ भूमिका दुई तिनवटा थियो हिजो समाजमा। एउटा प्रमुख भूमिका भनेको मेरो एउटा पत्रकारिताको भूमिका हो। अर्को भूमिका भनेको हाम्रो समुदायको पहिचान, अधिकार, समुदायलाई चाहिँ एकताबद्ध बनाएर कसरी अघि बढ्ने भन्ने त्यो अलिकति पहिचान र अधिकारको भूमिका पनि थियो। अर्को भूमिका भनेको सामाजिक सेवा गर्नुपर्छ युवाहरूले भन्ने त्यो खालको भूमिकाबाट मेरो चाहिँ तिनवटा भूमिका रहेको थियो। र अहिले खास गरी अब हाम्रो लामडाँडा यो सम्पर्क समाजसँग यो मृगौला पीडित हाम्रो दाजुभाइहरूको जुन चाहिँ समस्यामा यहाँहरूले जुन पहल गर्नुभयो, त्यो पहल गरेको समस्यामा अलिकति मिडिया क्षेत्रबाट, पत्रकारिताबाट म जोडिन पुगेँ। यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ समस्यामा पनि हामीले अवसर यो चाहिँ मिल्छ भन्ने कुरालाई मैले धेरै यो अनुभवहरू गरेको छु। र आज जुन खालको समस्या छ हाम्रो मृगौला पीडितहरूको, त्यो समस्यालाई गाउँलेहरूको तर्फबाट कसरी उहाँलाई सहयोग गर्ने भन्ने यो देश विदेशमा जुन अभियान सञ्चालन भयो, यो सञ्चालित अभियानबाट यहाँ रकम हस्तान्तरण गर्दाखेरि मलाई डबिन भाइले, प्रितम भाइले चाहिँ जोडिदिनु भयो, अत्यन्तै खुसी लागेको छ। विश्वभरका तमुहरू एक भएर चाहिँ अघि बढियो भने हरेक समस्यालाई समाधान गर्न सक्छौँ। तमुहरू एक भयो भने चाहिँ धेरै कुरा गर्न सक्छौँ भन्ने त्यो सपना चाहिँ हामीसँग छ, होइन? त्यो सपना पुरा गर्नको निम्ति हाम्रो आफ्नो मौलिकताको संरक्षणको निम्ति हाम्रो चाहिँ आफ्नो पहिचान, अधिकार र राज्यबाट पाउनुपर्ने हाम्रो सामुदायिक अधिकारहरू धेरै हामीले गुमाएका छौँ। त्यो पाउनको निम्ति हाम्रो एकता पहिलो कुरा हो, होइन? त्यो हुनाले सबै चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबसँग चाहिँ हामी लागेका छौँ। र यो मार्गमा अहिले तमुधी नेपालको ठ्याक्कै 36 वर्ष भयो आदरणीय कर्मजीले चाहिँ स्थापना कालदेखि अध्यक्ष हुनुभएको, 36 वर्षसम्म उहाँले चाहिँ अध्यक्षता गर्नुभयो र अहिले चाहिँ एउटा इतिहास पनि हो जस्तो भएको छ। 36 वर्षको एउटा इतिहास, उहाँको चाहिँ नेतृत्व गर्ने एउटा इतिहास, 36 वर्षपछि चाहिँ होइन एउटा उत्तराधिकारीको रूपबाट मैले त्यो स्थान ग्रहण गर्दाखेरि एउटा चाहिँ ठुलै भाग्यमानी जस्तो पनि सम्झेको छु, अवसर जस्तो पनि सम्झेको छु र चुनौती पनि छ है। उहाँको त्यो गर्विलो इतिहासलाई, त्यो संस्थाको इतिहास र भोलि चाहिँ यो तमु बिचमा हामीले गर्ने गतिविधिमा अझै फड्को मार्न सकिएन भने हाम्रो युवाहरूले गर्न सकेन नै भन्ने त्यो म्यासेज पनि जान्छ। त्यसैले युवाले के गर्छ भन्ने म्यासेज दिनको निम्ति पनि अब हामी खुल्ला हृदयका साथ एकदम समाजको निम्ति चाहिँ समर्पित भएर यो लाग्नुपर्छ भन्ने हिसाबसँग चाहिँ हाम्रो टिम अहिले चाहिँ अगाडि आएको छ। र सबैभन्दा पहिला मलाई लामडाँडा सम्पर्क समाज पोखराबाट यो चाहिँ यस्तो सम्मान र यो स्वागत पाउँदा अत्यन्तै खुसी लागेको छ।
कार्यक्रममा लामडाँडा सम्पर्क समाज पोखराका अध्यक्ष क्याप्टेन टेकबहादुर गुरुङले मृगौला पीडितहरूलाई सहयोगको लागि हालसम्म चरण चरण गरी 26,75,557 रुपैयाँ सङ्कलित भई हस्तान्तरण गरेको जानकारी गराउनु भएको थियो।
यो हामी एक मुठी प्राण हुनेसम्म माया र ममतालाई माया साटासाट गरेर एक दुसराको सहयोग दिने मन हुनुपर्छ। मन भएपछि तन हुन्छ, तन भएपछि धन हुन्छ। धन कहीँबाट नि आइन्छ। मन हुनु पर्यो, फेरि तन हुनु पर्यो, फेरि धन आउँछ। र यसैबाट हामीले चाहिँ हाम्रा आपसमा यो योगदान गरेको देश विदेशबाट जति पनि योगदान आफन्त मान्छे, आफन्त इष्टमित्र गाउँ सबैबाट आएको जति पनि रकम छ, मैले एक पैसा पनि यताउता खर्च गर्नु नगरिकन मैले जस्तो आयो उस्तै नै मैले बाँडिदिएको छु, मेरै हातबाट बाँडेको छु। आज चौथो, यो आज तेस्रो चरणमा आज मैले यो बाँड्दैछु। र यसमा देश विदेशमा भएको आफन्त मान्छे जसले राहत योगदान गरेछ, उहाँको कानमा, उहाँको आँखामा यो मेरो आवाज, मेरो यो जो तस्बिर पुऱ्याइदिनु होला मिडियाकर्मीज्यूहरूलाई, र उहाँले पनि अन्यथा नसोचिदिनु होला। हामीले पठाएको धनहरू कहीँ दुरुपयोग भएको छ कि सदुपयोग भएको छ कि भनेर कोही मनमा केही नसोचिदिनु होला। मैले जस्तोको तस्तो मैले बाँडिदिएको छु। अघि नै सचिवज्यूले भन्नुभएको छ, जो पनि तपाईँहरूको यो जो हामी यहाँ जो छ यो सबै यो व्यापार हो, यसमा चाहिँ सबै कुरो खर्च अहिलेसम्म जो मैले गरिरहेको छु। मृगौला पीडित जो पनि रोग अहिलेसम्म र एउटा अपाङ्ग छ, त्यो अपाङ्ग र एउटा आफ्नो शरीर आफ्नो रोगबाट अहिले चाहिँ स्वर्गवास हुनुभयो, उहाँलाई तिनवटा मृगौला पीडित र उहाँको दुईजना पाँचजनालाई अहिलेसम्म हामीले राहत यो तेस्रो चरण हो आजसम्म अहिले हामीले राहत यही हाम्रो सम्पर्क समाज पोखरा लामडाँडा सम्पर्क समाज पोखरामा अहिलेसम्म राहत बाँडेको कति भन्यो भने 26,27,000 26,75,557 रुपियाँ तपाईँहरू जो आपसमा थोडा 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 गरी आइरहेछ, दिइरहेछ, सबै मैले नोट गरेको छ। यो हाम्रो यो संस्थालाई बलियो गर्नुको लागि तपाईँ हामी सबैले सहारा दियो, सहयोग दियो। मेरो मिडियाकर्मी र मेरो यो कार्य समिति, मेरो सदस्यहरू र देश विदेशमा भएको सम्पूर्णले चाहिँ आफ्नो योगदान यहाँ पठाइदिनु भयो र उहाँलाई पनि धेरै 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 धन्यवाद।
तन मन र धनले सहयोग गर्ने अध्यक्ष क्याप्टेन गुरुङले कार्यक्रमका सहभागीहरूलाई खाजा प्रायोजन गर्नुभएको थियो। उक्त कार्यक्रमको स्टार्स फाउन्डेसन नेपालले सामाजिक सञ्जाल फेसबुक लाइभ गरी प्रचार प्रसारमा सघाएको थियो।
कारणले गर्दा हामीले एउटा भित्री मनबाट केही लागि परेर गऱ्यौँ भनेदेखि हामीले चाहिँ त्यसको सफलता प्राप्त गर्न सक्दो रहेछौँ भन्ने फिल भइराखेको छ मलाई।
पीडा सबैलाई पर्छ। यो पीडामा चाहिँ योगदान गर्नु एउटा ठुलो धर्म हो। कसैले पनि यसलाई पालो सबैको आउँछ, दुःख सुख भनेको सबैलाई आउँछ। कृपया गरेर सबैले यो मेरो आवाज सुनिदिनु होला। मैले तपाईँहरूको जो पनि पठाएको छ आर्थिक सहयोग जस्तोको तस्तो मैले एक माथि तलमाथि नभइकन मैले वितरण गरिदिएको छ।
लामडाँडा सम्पर्क समाज पोखराका अध्यक्ष क्याप्टेन टेकबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न यस कार्यक्रमको सञ्चालन भने सचिव प्रितम गुरुङले गर्नुभएको थियो।
Stars Studio.